एशियाली तथा पश्चिम प्रशान्त क्षेत्रका 18 मुलुकका निर्माण व्यवसायीहरूको सम्मेलन काठमाडौँमा सुरु। कार्बन उत्सर्जनमा कटौती गरी प्रकृति सुहाउँदो पूर्वाधार निर्माणमा जुट्न राष्ट्रपतिको आह्वान। प्रधानमन्त्रीले अर्थतन्त्र सुधार्न पहलकदमी लिएको भोलिपल्टै सेयर बजारमा दोहोरो अंकको सुधार। कारोबार रकम 1 अर्ब माथि, जलविद्युत कम्पनीमा लगानीकर्ताको आकर्षण। र भूकम्प पीडितहरूका लागि तत्काल अस्थायी आवासको व्यवस्था गर्न सरकारसँग प्रमुख प्रतिपक्षीको माग। राहत वितरणलाई राजनीतिक प्रचारवादी र नाफा घाटाको सौदाबाजीको विषय बनाइएको आरोप। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। एशियाली तथा पश्चिम प्रशान्त क्षेत्रका 18 मुलुकका निर्माण व्यवसायीहरूको सम्मेलन आज बुधबारबाट काठमाडौँमा सुरु भएको छ। पार्टनरिङ इन सस्टेनेबल इन्फ्रास्ट्रक्चर भन्ने मूल नाराका साथ एशियाली तथा पश्चिम प्रशान्त क्षेत्रका 18 मुलुकका निर्माण व्यवसायीहरूको अन्तर्राष्ट्रिय छाता संस्था International Federation of Asian and Western Pacific Contractor इफाप्काको 46औं अन्तर्राष्ट्रिय सम्मेलन आजबाट काठमाडौँमा सुरु भएको हो। सम्मेलनको उद्घाटन राष्ट्रपति रामचन्द्र पौडेलले गर्नुभयो। सम्मेलनको उद्घाटन गर्दै राष्ट्रपति पौडेलले जलवायु परिवर्तनका कारण बढ्दै गइरहेको प्राकृतिक विपत्तिसँग जुझ्नका लागि भौतिक पूर्वाधारको क्षेत्रमा विशेष सतर्कता अपनाउनु जरुरी रहेको बताउनुभयो। उहाँले कुनै पनि मुलुकको आर्थिक विकासमा भौतिक पूर्वाधारले महत्त्वपूर्ण भूमिका खेल्ने गरेको बताउनु भएको छ। उहाँले पृथ्वी रहे मात्र हामी रहन्छौँ भन्ने मान्यतालाई आत्मसात गर्दै प्रकृति मैत्री दिगो पूर्वाधार निर्माणका लागि आह्वान गर्दै संगठनले जलवायु परिवर्तनको एजेन्डालाई प्राथमिकताका साथ उठान गर्नुपर्ने आवश्यकता समेत औल्याउनुभयो। राष्ट्रपति पौडेलले कार्बन उत्सर्जनमा कटौती गरी प्रकृति सुहाउँदो पूर्वाधार निर्माणमा जुट्न आग्रह पनि गर्नुभयो।
इफाप्कामा आबद्ध मुलुकहरू बढी मात्रामा जलवायु परिवर्तनसँगै प्राकृतिक विपत्तिको शिकार भइरहेको परिप्रेक्ष्यमा यस सङ्गठनले जलवायु परिवर्तनको एजेन्डालाई प्राथमिकताका साथ उठाउन गर्नुपर्ने आवश्यकता मैले देखेको छु। उठान गर्नुपर्ने आवश्यकता। यसका लागि इफाबका आबद्ध मुलुकहरू बीचको आपसी समन्वय अझ प्रभावकारी हुनुपर्नेमा म विशेष जोड दिन चाहन्छु। हालै नेपालको भ्रमण गर्नुभएका संयुक्त राष्ट्रसङ्घका महासचिवले पनि जलवायु परिवर्तनको एजेन्डालाई उच्च महत्त्व दिनुभएको प्रसङ्ग समेत म यस सभामा स्मरण गराउन चाहन्छु। यसका साथै कार्बन उत्सर्जनमा कटौती गरी प्रकृति सुहाउँदो पूर्वाधार निर्माणमा जुट्न म पुनः यस मञ्चबाट यहाँहरू सबैलाई हार्दिक अपिल गर्दछु।
यस्तै राष्ट्रपति पौडेलले विश्व अर्थतन्त्रलाई चलायमान बनाउन निर्माण व्यवसायीहरूको भूमिका महत्त्वपूर्ण हुने भन्दै सङ्कटग्रस्त अर्थतन्त्रलाई सही बाटोमा ल्याउन सकारात्मक भूमिका खेल्न आग्रह पनि गर्नुभयो। 5 दिनसम्म चल्ने सम्मेलनमा स्वदेशका 158 र विदेशका 242 गरी 400 प्रतिनिधि सहभागी रहेका छन्। सम्मेलनबाटै इफाबका अध्यक्षको कार्यभार सिंगापुरलाई हस्तान्तरण गर्ने कार्यक्रम पनि रहेको छ। नेपाल निर्माण व्यवसायी महासंघले इफाप्काको सम्मेलनको यो दोस्रो पटक सञ्चालन गरेको हो। यसअघि निर्माण व्यवसायी गणेशलाल श्रेष्ठ इफाप्काको अध्यक्ष रहँदा सम्मेलन सञ्चालन गरिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको कामको प्रकृति र गुण नयाँ ढंगबाट अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बुधबार सिंहदरबारमा पश्चिमतर्फको रेट्रोफिटिङ भएको भागमा बनाइएको कार्यालयमा सरेसँगै प्रधानमन्त्री दाहालले सरकारका काम कारबाही अब नयाँ ढंगबाट अघि बढाउने बताउनु भएको हो। उहाँले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मात्रै नसारिएको बताउँदै कामको प्रकृति र गुण पनि अब नयाँ ढंगले जाने संकल्प रहेको महसुस गरेको बताउनु भएको छ। उहाँले पुरानो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा गुम्म परेर बस्नु परेको अनुभव सुनाउँदै अब ताजा भई काम गर्न पाएको महसुस गरेको पनि बताउनुभयो। नयाँ भवन शुभारम्भले नयाँ गति पक्रिने र एकता अझ बलियो बन्ने विश्वास पनि व्यक्त गर्नुभयो।
मलाई कता कता त्यो अहिले भइरहेको ठाउँमा बस्दा चाहिँ अलि गुम्म परेको, त्यति फ्रेस नहुने जस्तो लाग्थ्यो। यहाँ यो ठाउँमा आउँदा चाहिँ अलिकति सबैतिर देखिने, बरन्डा पनि निक्लेर पनि हेर्न पाइने र यो स्पेस पनि ठुलो, सबै कारणले अलि बढी फुर्छ होला दिमाग चाहिँ यहाँ चाहिँ अलि बढी फुर्छ भन्ने मैले महसुस गरेको छु। र म यो प्रक्रियालाई हाम्रो सहरी विकास मन्त्रालय, खास गरी सहरी विकास मन्त्री मान्य सीता गुरुङले धेरै तीव्र गतिमा छिटो होस् भनेर उहाँले धेरै मेहनत गर्नुभयो। उहाँलाई र अरू सबै चाहिँ यो पुनर्निर्माणमा सहयोग गर्ने सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु। यो नयाँ शुभारम्भ भएको छ र यो नयाँ शुभारम्भले नयाँ गति पक्रिनेछ र हामी सबैको एकता अझ बलियो हुनेछ।
यता सञ्चारकर्मीहरूसँग कुरा गर्दै सहरी विकास मन्त्री सीता गुरुङले 2072 सालको भूकम्पले क्षत विक्षत भएको नयाँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको संरचनाको प्रबलीकरण गर्ने काम पूरा भएको बताउनु भएको छ। उहाँले पहिलो चरणको आयोजनाको ठेक्का अनुसार 42 करोड हाराहारी खर्च गरी प्रबलीकरणको काम सम्पन्न भएको जानकारी पनि दिनुभयो।
2072 सालको भूकम्पले छेदविच्छेद भएको संरचनाको रेट्रोफिट गर्ने, प्रबलीकरण गर्ने कामको चाहिँ अलिअलि केही बाँकीहरू होला, नत्र भए त्यो चाहिँ सकिएको अवस्था हो। र बाँकी नसकिएको भनेर तपाईँहरूले देख्नु भएको चाहिँ इन्टेरियरको जुन हाम्रो संरचनाहरू बनाउनु पर्ने छ नि, त्यो कामको चाहिँ हामीले फेरि अर्को आयोजनाको निम्ति त्यो ठेक्का प्रणाली अगाडि बढाइसकेको कारणले गर्दाखेरि चाहिँ यो दुई पार्ट भएको कारणले गर्दा अलि सम्पन्न भएको होइन कि भनेर देखिन्छ। तर यसको जुन 42 करोड हाराहारीको रकममा जुन प्रबलीकरण गर्ने भन्ने थियो, त्यो चाहिँ मोटामोटी सम्पन्न भएको छ।
2072 सालमा गएको भूकम्पबाट क्षति भएको संरचनालाई रेट्रोफिटिङ गरेर अहिले प्रधानमन्त्री सोही कार्यालयमा सर्नु भएको हो। सेयर बजारमा दोहोरो अङ्कको सुधार आएको छ। बुधबार सेयर बजार मापन गर्ने नेप्से परिसूचक 20.67 अङ्कले बढेको हो। मंगलबार 23.82 अङ्कले घटेर नेप्से परिसूचक आज 1.13 प्रतिशतले बढेर 1850.3 अङ्कमा पुगेको हो। यस दिन म्युचुअल फन्ड बाहेकका समूहले समग्र परिसूचक बढाएका हुन्। होटल र पर्यटन समूहको परिसूचक सबैभन्दा धेरै 3.49 प्रतिशतले बढेको छ। जलविद्युत समूहको परिसूचक 2.36 प्रतिशतले बढ्दा उत्पादनमूलक र अन्य समूहको परिसूचक करिब 2 प्रतिशतले बढेको छ। यस्तै वित्त, लगानी, जीवन बीमा, निर्जीवन बीमा र व्यापार समूहको परिसूचक 1 प्रतिशत भन्दा धेरैले बढ्दा वाणिज्य बैंक, विकास बैंक र लघुवित्त समूहको परिसूचक 1 प्रतिशत भन्दा कमले बढेको छ। बढेको बजारमा कारोबार रकम पनि 1 अर्ब नागेको छ। दिनभर कुल 294 कम्पनीको 42,13,000 किता सेयर 1 अर्ब 8 करोड 70 लाख रुपैयाँ बराबरमा किनबेच भएको हो। अघिल्लो दिन कारोबार रकम 95 करोड रुपैयाँमा सीमित भएको थियो। आज Buddhabhumi hydro power, three star hydro power र माथिल्लो मैलुङ खोला हाइड्रो पावरको सेयर मूल्य सबैभन्दा धेरै 10% बढ्दा थ्री स्टार हाइड्रो पावरको 9.72, पिपुल्स हाइड्रो पावरको 9.41 र सोनापुर मिनरल्सको 8.64 प्रतिशतले बढेको छ। सयपत्री हाइड्रो पावर लिमिटेडको सेयर मूल्य भने सबैभन्दा धेरै 8.15 प्रतिशतले घटेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री सुशीला सिर्पाली ठकुरीले पर्यटकहरूलाई मध्यनजर गरी पर्यटन ऐन संशोधनको प्रक्रियामा रहेको जानकारी दिनुभएको छ। बुधबार काठमाडौँमा भिजिट भरतपुर 2024 बारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पर्यटन क्षेत्र कच्चा पदार्थ भएकाले यसबाट नेपालले धेरै कुरा बनाउन सक्नुपर्ने बताउनुभयो। उहाँले नेपालमा पर्यटनका सम्भावनालाई विकासमा जोड्नुपर्ने पनि बताउनु भएको छ। उहाँले नेपालमा पर्यटनको उपलब्धि भनेअनुसार नहुनुमा पर्यटन नीतिहरू पनि कारक रहेको भन्दै अहिले सरकारले पर्यटन नीति संशोधनको कार्यलाई अगाडि बढाएको पनि बताउनुभयो। उहाँले पर्यटकहरूलाई नेपालमा ल्याएर धेरै दिन कसरी राख्ने र के देखाउने भन्ने बारेमा छुट्टै तालिका बनाउन जरुरी रहेको पनि बताउनुभयो।
हामीले आज चाहिँ 35 सालको पर्यटन ऐन बोक्दै हिँडेका छौँ र हामीले फेरि सम्भावना के गर्छौँ भने र हामी आशा र फेरि खोजी के गर्छौँ भने आज 80 सालको सम्भावना बोक्ने कोसिस गर्छौँ र त्यसपछि 80 सालको सम्भावनालाई खोजी गर्छौँ र हामी के भन्छौँ भने हामी पर्यटकहरूलाई आर्थिक समृद्धिमा जोड्ने भन्छौँ र त्यसले धेरै बाधा अडचनहरू फेरि कहाँनिर रोकिन्छ भने यो ऐनले दिँदैन, यो कानुनले दिँदैन, यो कसरी जाने, यो के गर्दा हुन्छ भन्ने कुराहरू हामी त्यहीँनिर जोड्छौँ। त्यसकारण काहीँ न काहीँ हाम्रा बाधा अडचन र हाम्रा सम्भावनालाई हामीले चाहिँ विकासमा नजोड्ने या सम्भावनाको उपलब्धि काहीँ न काहीँ भने जसरी हाम्रो हातमा नआउने कारण यो पनि हो काहीँ न काहीँ। त्यस कारणले आज हामीले पर्यटन ऐन पनि संशोधनको प्रक्रियामा छ।
पर्यटन राज्यमन्त्री सिर्पालीले प्राकृतिक, धार्मिक, सांस्कृतिक पर्यटकहरूलाई एउटा सर्किटमा विकास गरेर पर्यटन प्रवर्धन गर्न जरुरी रहेको समेत बताउनुभयो। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले चीन सरकारको अनुभव लिएर नेपालको गरिबी निवारणमा लाग्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बीआरआईबाट दक्षिण एसियाली मुलुकहरूलाई आर्थिक विकास र जनताको जीवनयापनमा सुधार ल्याउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। यस्तै गरिबी निवारणमा सबै मिलेर काम गरेको अवस्थामा दिगो विकासका लक्ष्य हासिल गर्न मद्दत पुग्ने विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले बीआरआईलाई थप गति दिन आवश्यक रहेको समेत औल्याउनु भएको छ।
यसबाट दक्षिण एसियाली मुलुकहरूलाई उनीहरूको आर्थिक विकास र जनताको जीवनयापनमा सुधार ल्याउन सहयोग पुग्दछ। गरिबी निवारणमा हामीहरूले मिलेर काम गरेको अवस्थामा दिगो विकासका लक्ष्य हासिल गर्न समेत मद्दत मिल्ने विश्वास लिएको छु। नेपाल लगायत दक्षिण एसियाली मुलुकहरूले चीनका यी अनुभवबाट शिक्षा लिएर असल अभ्यासहरूलाई आत्मसात गरेर अगाडि बढ्न सकेको खण्डमा गरिबी निवारणमा महत्त्वपूर्ण सफलता प्राप्त हुन सक्छ भन्ने मेरो विश्वास छ। एक महत्त्वाकांक्षी परियोजनाको रूपमा अगाडि बढेको बीआरआई कार्यान्वयनमा आएको पनि एक दशक पुरा हुँदैछ। बीआरआई अन्तर्गत एसिया र युरोपलाई जोड्ने पूर्वाधार विकाससँगै दक्षिण एसियाको आर्थिक अवस्थामा संरचनात्मक परिवर्तन हुने, भौतिक पूर्वाधारका अतिरिक्त सांस्कृतिक आदान प्रदान, अन्वेषण एवं अनुसन्धानमा सहकार्य र पर्यटन प्रवर्धन जस्ता क्षेत्रमा चीन र दक्षिण एसियाली क्षेत्रको सहकार्य बढ्दो छ। अझ यसलाई थप गति दिन आवश्यक छ।
राष्ट्रिय सभा अध्यक्ष तिमल्सिनाले बीआरआईको कार्यान्वयनमा कुनै कमी कमजोरी देखिए सच्याउँदै अघि बढ्नुपर्नेमा समेत जोड दिनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पश्चिम नेपालका भूकम्प पीडितहरूका लागि तत्काल अस्थायी आवास र न्यानो कपडाको व्यवस्था गर्न सरकारलाई ध्यानाकर्षण गराएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको एमाले केन्द्रीय कमिटी बैठकले पश्चिम नेपालका भूकम्प पीडितहरूका लागि अस्थायी आवास र न्यानो कपडाको व्यवस्था गर्न भूकम्प पीडितहरूको जीवन रक्षा गर्न सरकारको ध्यानाकर्षण गराएको हो। बैठकले राहत वितरणलाई राजनैतिक प्रचारबाजीको विषय नबनाउन र सबै पीडितहरूलाई पक्षपात रहित ढंगले राहतको व्यवस्था मिलाउन पनि सरकारलाई सचेत गराएको छ।
भूकम्प गएको 19 दिन बितिसक्दा पनि राहत र पुनर्स्थापनाका काममा सरकार पुरै असफल देखिएको छ। घरबारविहीन नागरिकहरूको पुनर्स्थापनाका लागि सरकारले ठोस काम सुरु गर्न नसक्दा चिसोमा कठाङ्ग्रिएर 10 जना नागरिकहरूको मृत्यु भइसकेको छ। पहुँच र राजनीतिक आस्थाका आधारमा राहत वितरणमा भेदभाव गरिएको छ। राहत सामग्री बोकेका साधनहरू बीच बाटोबाटै कब्जा गरिएको छ र विक्रम 2072 को भूकम्पबाट सिकेका पाठहरूलाई समेत व्यवस्था गरी राज्यका उच्च तहमा बसेका व्यक्तिहरू पीडितहरूलाई ठोस सहायता पुर्याउने तर्फबाट पनि राज्य कोषमाथि भार पार्दै विपद पर्यटनमा व्यस्त देखिए। राहत वितरणलाई राजनीतिक प्रचारबाजी र नाफाघाटाको सौदाबाजीको विषय बनाइएको छ। यस्ता क्रियाकलापप्रति यो बैठक आपत्ति प्रकट गर्दछ र क्षतिका आधारमा सबै पीडित नागरिकलाई पक्षपात रहित ढङ्गले राहत वितरणको सुनिश्चितताको माग गर्दछ र पीडितहरूको पुनर्स्थापनाका लागि ठोस कार्ययोजनासहित अविलम्ब काम थाल्न सरकारको गम्भीरतापूर्वक ध्यानाकर्षण गराउँछ र अस्थायी आवास तथा न्यानो कपडा उपलब्ध गराएर भूकम्प पीडित नागरिकहरूको जीवन रक्षाको लागि सरकारसँग माग गर्दछ।
त्यसैगरी एमाले इजरायल प्यालेस्टाइन दुवै पक्षलाई तत्काल युद्धविराम गरी बन्धक बनाइएकाहरूलाई अविलम्ब रिहा गर्न पनि अपील गरेको छ। यस्तै बैठकले 14 मङ्सिरमा मध्य पहाडी लोकमार्गमा सुरु गर्ने झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्राको कार्ययोजना पारित पनि गरेको छ। पदयात्रा 3 हप्तासम्म चल्नेछ। यसअघि बैठकलाई सम्बोधन गर्दै एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनले सरकार छोड्नुपर्ने जिकिर गर्नुभएको छ। उहाँले सरकारले प्रतिगामी शक्तिहरूलाई हौसला प्रदान गर्ने नालायकीपन देखाइरहेको उल्लेख गर्दै आफ्नो पार्टीलाई त्यस्ता खालका गतिविधि स्वीकार्य नहुने चेतावनी पनि दिनुभयो। ओलीले वर्तमान सरकारले मुलुकको अर्थतन्त्रलाई सकारात्मक पाटोमा फर्काउने सम्भावना नरहेको दावी समेत गर्नुभएको छ।
अहिलेको सरकारको यो निकम्मापन जसले प्रतिगमनतर्फ जानका लागि अनुकूल वातावरण सिर्जना गर्ने र प्रतिगामी शक्तिहरूलाई हौसला प्रदान गर्ने काम गरेको छ, त्यो नालायकी स्वीकार्य हुन सक्दैन। के उपयुक्त ढङ्गले सरकार चलाउनुपर्छ, होइन भने सरकार छोड्नुपर्छ र वास्तवमा देश अप्ठ्यारो स्थितिमा छ। यहाँ पुर्याउने कारण यही गठबन्धन सरकार हो र यो गठबन्धन वास्तवमा यो गठबन्धन रहेसम्म सरकारमा भएको हुनाले उहाँहरूले त भन्नु पर्ला, यथार्थ चाहिँ राम्रो छ भन्नु पर्ला उहाँहरूले, तर यथार्थ त्यस्तो होइन। यथार्थ यो गठबन्धन सरकारले अर्थतन्त्रलाई सकारात्मक बाटोमा फर्काउन सक्ने सम्भावना छैन।
त्यस अवसरमा एमाले अध्यक्ष ओलीले वामपन्थी एकतामा भन्दा एमालेलाई सुदृढ राष्ट्रिय शक्ति बनाउने काममा केन्द्रित हुन पार्टीका नेता कार्यकर्तालाई सचेत पनि गराउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले प्राप्त उपलब्धि रक्षाका लागि सबै एक हुन आग्रह गर्नुभएको छ। बुधबार शंखधर दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले पछिल्लो समय लोकतन्त्र पछिका उपलब्धिलाई कमजोर बनाउँदै जाने क्रम बढेको भन्दै सबैले एक ठाउँमा उभिएर उपलब्धिको रक्षामा लाग्नुपर्ने बताउनु भएको हो। उहाँले आन्दोलन सफल भएपछि प्राप्त उपलब्धिको रक्षा गर्न बिर्सिने परिपाटी विकास भएको भन्दै त्यसलाई रोक्न आवश्यक रहेको बताउनुभयो। यस्तै व्यवसायी दुर्गा प्रसाईप्रति लक्षित गर्दै प्रधानमन्त्री दाहालले दुस्साहस, दिवा सपना र ठूलो दिग्भ्रम फैलाउने कसरतमा लागेको भए पनि सफल हुन नसक्ने बताउनुभयो।
हामी क्रान्ति गर्न त नेपालीहरू शासन विरुद्धको क्रान्ति भनौँ, पञ्चायत विरुद्धको पनि एउटा क्रान्ति नै हो, या राजतन्त्र विरोधीको क्रान्ति, आन्दोलन, युद्ध, यी सबैमा त हामी सफल पनि भयौँ। हामीले निकै ठुलो साहस र क्षमताको पनि प्रदर्शन गऱ्यौँ। तर प्राप्त भएको उपलब्धिको रक्षा गर्न जति सतर्क हुनुपर्ने हो, जति हामीले तागत लगाउनु पर्ने हो, जति साहस र क्षमताको प्रदर्शन गर्नुपर्ने हो, त्यो चाहिँ हामीले सकेका छैनौँ। त्यसै कारण हाम्रो त्यही कमीबाट क्रान्तिको बेलामा त जस्तो जेल, नेल, यातना, भूमिगत, देशभित्र देश बाहिर सबै गर्न हामी तयार हुने, तर आन्दोलन सफल भइसकेपछि थोरै रिल्याक्स जस्तो, अब जित्यो आफै चल्छ होला भने जस्तो गरी छोड्ने हाम्रो एउटा नकारात्मक प्रवृत्ति भनौँ या परम्परा रह्यो। त्यसैबाट फाइदा उठाएर प्रतिक्रान्तिकारीहरू, पराजित तत्त्वहरू, निरङ्कुशतावादीहरू फेरि पुनरागमन गर्ने, फेरि पुनरुत्थान गर्ने षड्यन्त्र त्यसैभित्र गर्ने गरेका छन् र हामीले शिक्षा लिनुपर्ने कुरा यही नै हो।
प्रधानमन्त्री दाहालले जनताका हक अधिकारका लागि अझै अघि बढेर लड्नुपर्ने आवश्यकता रहेको पनि बताउनु भएको छ। राष्ट्रिय मानवाधिकार आयोगले भोलि मंसिर 7 गते हुने जनप्रदर्शनको अनुगमन गर्ने भएको छ। बुधबार स्वतन्त्र कानून व्यवसायी मञ्चद्वारा मंसिर 7 गते व्यवसायी दुर्गा प्रसाई र महेश बस्नेतको घोषित कार्यक्रममा हुन सक्ने सम्भावित घटनाको निरीक्षण गर्न मानवाधिकार आयोगलाई बुझाएको ज्ञापन पत्र ग्रहण गरेसँगै आयोगका अध्यक्ष तप बहादुर मगरले यस्तो बताउनु भएको हो। उहाँले जनप्रदर्शनको निरीक्षण गर्न मानवाधिकार आयोगले विभाग अन्तर्गत निरीक्षण गर्ने बताउनुभयो। उहाँले कुनै किसिमबाट हिंसा भड्किन नदिन आयोगबाट सक्दो पहल गर्ने भन्दै कसैले पनि आफ्नो अधिकार प्रयोग गर्दा अरूको अधिकार हनन गर्न नहुने उल्लेख गर्नुभयो।
कसैले पनि आफ्नो अधिकार प्रयोग गर्दाखेरि अरूको अधिकार चाहिँ हनन हुनु भएन भन्ने कुरा यो सिद्धान्त हो। हाम्रो चाहिँ नि संवैधानिक कुरा पनि त्यही होइन। त्यसकारण चाहिँ त्यो अनुसार चाहिँ हामी अघि बढ्नुपर्छ। सबैले विचार गर्नुपर्ने कुरा हो। अब कुनै किसिमबाट हुने हिंसा भड्कन गइहाल्यो भने पनि हामीहरू चाहिँ त्यसमा सतर्क छौँ, हुन नदिनेतिर चाहिँ हामी लाग्छौँ। सम्बन्धित निकायलाई हामी आह्वान गर्छौँ, सम्बन्धित निकायलाई पनि हामी सक्रिय बनाउँछौँ, जुन क्याम्पबाट चाहिँ नि राष्ट्रिय मानव अधिकारले गर्नुपर्ने र मानव अधिकार संरक्षण, सम्वर्धन, प्रवर्धन जुन गर्नुपर्ने कुरा हो, हामी चाहिँ त्यसमा लागिरहेका छौँ। त्यसमा चाहिँ दृढ रूपमा चाहिँ भएर हामी चाहिँ हेरिरहेका छौँ।
त्यस्तै आयोगका अध्यक्ष मगरले आयोगले गर्नुपर्ने मानवाधिकार संरक्षण, सम्वर्धन, प्रवर्धनमा आफूहरू लागि परेको पनि बताउनु भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक।
एशियाली तथा पश्चिम प्रशान्त क्षेत्रका 18 मुलुकका निर्माण व्यवसायीहरूको सम्मेलन काठमाडौँमा सुरु। कार्बन उत्सर्जनमा कटौती गरी प्रकृति सुहाउँदो पूर्वाधार निर्माणमा जुट्न राष्ट्रपतिको आह्वान। प्रधानमन्त्रीले अर्थतन्त्र सुधार्न पहलकदमी लिएको भोलिपल्टै सेयर बजारमा दोहोरो अंकको सुधार। कारोबार रकम 1 अर्ब माथि, जलविद्युत कम्पनीमा लगानीकर्ताको आकर्षण। र भूकम्प पीडितहरूका लागि तत्काल अस्थायी आवासको व्यवस्था गर्न सरकारसँग प्रमुख प्रतिपक्षीको माग। राहत वितरणलाई राजनीतिक प्रचारवादी र नाफा घाटाको सौदाबाजीको विषय बनाइएको आरोप। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।